Don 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 don. Savitri Don, Savitri Don. Don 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 don. Savitri Don, Savitri Don, Savitri Don. Don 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 don. Savitri Don, Savitri Don. Savitri Don.
केटी हो, चमेली उठाओ।
ल उठाउ उठाउ। चमेली, चमेली उठ न, उठ न चमेली, उठ, उठ न चमेली, उठ।
चमेली, चमेली उठाओ, उठ उठ उठ। कम्मरमा नि समात। त्यो जुत्ता लगाइदिन्छु, चप्पल दिदी।
बिचरा हेर्नु होला, यो टुप्पीको हात ठनक्क भाँच्नु पर्ने सावित्री डनले।
भाँचिसकेको छु, चुप लगाएर हिँड न तिमीहरू। लिएर आयो तिमीहरू, म माथि मिलाउँदै गर्छु।
चमेलीलाई यस्तो गराइदिए। हुन्छ डन, हुन्छ, पानी पनि ठिक पार्नु है डन। ल त्यो गाह्रो भयो चमेलीलाई, के गर्ने होला। लगेर पानी खुवाउनु पाए त अलिकति होस आउँथ्यो कि। बिस्तारै सुत त,
बिस्तारै बिस्तारै चमेली बिस्तारै।
बिस्तारै बिस्तारै।
चमेली, तेरो यस्तो हालत यो टुप्पीले बनायो। तेरो जिन्दगी चकनाचुर पारेर यसले दोष नस पारिदियो। तैँले पिर नगर, म छु तेरो साथी। यसलाई अब म पानी मुनि गए पनि छोड्ने छैन। तेरो आँसुको बदला त पल पलमा तडपेको छेस्, त्यसको बदला म एक एक गरेर नली कहाँ छोड्छु। यस्ता सोसाक बोर्साहरूले गर्दाखेरि आज चेलीबेटीहरूको यस्तो हालत भयो। जिन्दगीमा कस्तो कस्तो देख्नु पर्यो। मेरो जीवनमा त जे पनि घटना भएको थियो मैले सहेको थिएँ, हुँदा हुँदै आज मेरो साथीभाइको पनि यस्तो हालत म कसरी सहनु? अब म त्यसलाई एक एक गरेर त्यसको हात खुट्टा पालो पालो भाँचिदिन्छु। म कहाँ छोड्छु तँलाई? त्यसको हातले घाँटी हट्याएको होइन, त्यसको हालत मैले के बनाउँछु? अब यो सावित्री डनले त्यसको हालत म कहाँसम्म पुर्याउँछु भन्ने मलाई थाहा छ। यो भगवान, मलाई शक्ति देऊ। यस्ता बुवासहरू राक्षसहरूलाई मैले कसरी तलाने, मलाई शक्ति देऊ भगवान, शक्ति देऊ मलाई।
ओहो सावित्री डन, यो चमेलीको हालत कसले बनायो भनेको त त्यो टुप्पी दादा पो रहेछ। उसको अनुहार हेरेर त म त चक्कै परेँ नि।
तिमीहरूलाई भनेर भन्दा गरेर देखाउँछु भनेको थिएँ नि मैले। आज थाहा पायौ तिमीहरूले टुपी कस्तो रहेछ भनेर।
देवकला दिदी, आज म त छाँगाबाट खसे जस्तै भएँ। चमेली दिदी र सावित्री डनको दुश्मन को रहेछ भनेको त त्यही टुप्पी अपराधी असत्य पो रहेछ।
रन्जु, दुश्मन भनेको त एउटा भने नि दुईटा भने नि दुश्मन भने दुश्मनै हो। दुश्मनले कस्तो रूप लिएर आउँछ भने बल्ल आज थाहा पायो तिमीहरूले।
सावित्री डन, म त राम्रैको लाठी पो रहेछु। यत्रो वर्ष हजुरको अघि पछि हिँडी को आफ्नो को पराई मैले त चिन्नै सकेको पो रहेनछु।
त्यही भएर पार्वती, बेलैमा मान्छे चिन्नुपर्छ भन्थेँ नि मैले। अहिले त तिमीहरूले चिन्दै गयो होला। त्यही भएर एकोहोरो लागेर बस्नुहुन्न। अलिकति मान्छे भएपछि त टाठो बाठो हुनुपर्छ।
पछाडिबाट तिर हान्न लाग्यो कि अगाडिबाट तिर हान्न लाग्यो कि भनेर हाम्रो यो दुई आँखा भगवान्ले केलाई दिएको? राम्रो नराम्रो छुट्याउनलाई होइन। अब त छुट्याउँछ होला नि, चिन्दै गयो होइन त?
हो नि डन।
पार्वती दिदी रिसाउनु चाहिँ नरिसाउनु, पहिला कुरा बिगार्नुहुन्छ, पछि फेरि सपार्न खोज्नुहुन्छ। खै के भन्नु मैले के भन्नु।
हेर केटी हो, जति गनगन गुनगुन जे गरे पनि यो टाउको दुख्ने काम मात्रै हो। हामीले सोचेर मनमा गुनेर के गरी हुन्छ कसरी हुन्छ हामी अघि बढ्नुपर्छ। हेर अहिलेको जमानामा लाटो भएर काम छैन। तिमीहरूले के गर्नु पर्यो भने पाइला पाइलामा दुश्मन पूर्वबाट आउँछ कि पश्चिमबाट आउँछ कि दक्षिणबाट आउँछ कि उत्तरबाट आउँछ कि एकैपट्टि ध्यान गरेर बस्ने होइन। एकजनाले खाना बनाउन लागेको छ भने अर्कोजना यसो टाठो हुने, घाँस दाउरामा जाँदाखेरि पनि एक धुनले काटिरहने होइन, पछाडिबाट दुश्मन आउँछ, छाहा हुनु पर्यो, अगाडिको छाया याद गर्नु पर्यो। अब हामी कसरी हुन्छ, अब महिलालाई थिचोमिचो गर्न सक्दैन यो पुरुषहरू भन्ने बुवासोहरूले, किनभने सबै एकनास त हुँदैन, महिलामा नि सबै एकनास हुँदैन, पुरुषलाई मात्रै दोष दिने कुरा आउँदैन। तिमीहरूमा नि भर पर्छ, ममा नि भर पर्छ। आफ्नो ख्याल आफै राख्ने, सावित्री डन सावित्री डन मात्रै भनेर चिच्याउने होइन। अब तिमीहरू एकदम दह्रो हुनु पर्यो, बुझ्यौ?
हुन्छ डन।
सावित्री, तिमी सानो बेलामा यतिखेर घर बस्दै थियौ, अब गाउँ डुल्न जाने बेला भएन?
चमेली, त्यो सानो बेलाको याद अझै छ तँलाई? ओहो चमेली, तैँले को सम्झाइ हो नि, अब गाउँ डुल्ने बेला त भयो मेरो। हेर केटी हो, तिमीहरू घरको धन्दा गर मिलेर, कोहीले यसो घाँसपात गर केही गर, म र चमेली एकछिन यसो त्यो पारी गाउँतिर गएर आउँछौँ है।
हस् सावित्री डन।
आइज, उठ्न पनि ढिलो गर्छ यो लुम्री।
रन्जु दिदी, सावित्री डन हाम्रो छेउमा बस्दा कति मनै शीतल हुन्छ अनि उहाँ गाउँ घुम्न जाँदाखेरि कस्तो बिरानो लाग्छ है, तपाईँलाई लाग्दैन?
लाग्छ नि, के गर्नु त फुच्चे, हाम्रो मनमा त नराम्रो त लाग्छ नि। सावित्री डनले सबैको अभिभार लिनुभएको छ, गर्नु त परिगयो।
हावापानी गाउँघर भने गाउँघरै हो। हेर चमेली, हावापानी कति राम्रो छ।
धुलो नउड्ने है।
धुलो नि उड्दैन, अब सहरतिर कति छ धुलो धुवाले। आजको गुन्द्रुकको भात कति मिठो भएको है चमेली।
आमा!
के भयो चमेली, के भयो? ओइ टुप्पी, तेरो घरमा दिदी बहिनी छैन र घारी घारी बसेर कसको छोरी बुहारी कता छ लुकेर हेर्छ, मार पड्काइदिन्छु अनि। अस्ति हात भाँचेको बिर्सिस?
नकरा नकरा, तैँले हात भाँचे भन्ठानिस्? ए मेरो हात ठिक भइसक्यो, मेरो हात मेरा केटाहरूले ठिक पारिसके। पख्न तँलाई मुले जानेको छु।
ए कसले जाने थाहा पाउला, बुझिस्? ओइ केटी, तँ यसरी डराएर लुकेर हिँड्छौ भने त्यो टुपीसँग कसरी लड्न सक्छस् त भन् त? तैँले त आत्मबल बढाउनु पर्यो नि, सधैँ त म तेरो ऐपछि हुन्न। के भएको तँलाई?
मलाई त असाध्यै डर लाग्छ सावित्री, त्यो त लाग्छ जस्तो लाग्छ मलाई।
आइज जो।
कहाँ खोजौँ मैले अब? कति ठाउँ खोजिसकेँ, कहीँ फेला पार्न सकिनँ। मेरा बुवा मम्मीले, उहाँको बुवा मम्मीले कति रहरले मितिनी लगाइदिनु भएको थियो हामी 7 वर्षको हुँदाखेरि। अब उहाँलाई भेटे पनि म चिन्छु कि चिन्दिनँ। 25-25 वर्ष भइसक्यो छुटेको। हे भगवान्, अब मेरो खोज्ने ठाउँ कहीँ छैन। अब हजुरले नि कतै केही उपाय लगाइदिनु पर्यो।
हे भगवान, मेरो मितिनीलाई जसरी पनि भेटाइदिनु पर्यो।
कति राम्री, मेरी चमेली भन्दा त चौगुना राम्री। यसलाई त कुरा नगरी हुँदै भएन। आमाम, होइन, यो उरास लाग्दो गाउँमा यति राम्री सुन्दरी स्वर्गैबाट आएकी क्या हो? कति राम्री हो। त्यो चमेली भन्दा त 100 गुणा राम्री छ। ओहो, यसलाई यत्तिकै उम्किन चाहिँ दिनु हुँदैन। यसलाई पक्कै केही न केही मायाजालमा पारेर फसाउँछु। जानु पर्यो।
के वरिपरि घुमिराखेका नि मान्छे नदेखा जसरी। अर्काको छोरी चेलीलाई जसरी अलिकति लाज हुँदैन? तपाईँको घरमा चाहिँ दिदीबहिनी छैनन् कि क्या हो?
छन् त मेरो घरमा दिदी बहिनी आमा बाउ सबै छन् नि, तर के गर्ने, तिमी जस्तै राम्री चाहिँ छैनन् क्या। कति राम्री।
ओइ टुपी, तेरो एउटा हात त भाँच्यो भाँच्यो, अर्को हात नि भाँच्ने विचार गरे। तेरो त अनुहार छैन।
कहाँबाट आएर
तपाईँले कसलाई खोज्दै आउनुभएको?
हेर्नु न, मेरो आमा बुवाले, उहाँको आमा बुवाले हामी सानो 7 वर्ष जतिको हुँदा मितिनी लगाइदिनु भएको थियो। अहिले 25 वर्ष भयो उहाँ विपत्ता हुनुभयो। उहाँ र मेरो भेटघाट नभएको ठ्याक्कै 25 वर्ष भयो। सारा खोजिसकेँ, कहीँ भेट्दिनँ। हेर्नु न, हजुरले देखा भए कतै। के भयो, तपाईँ किन रुनु भएको? के भयो भन्नु न, के भयो भन्नु त, किन रुनुभयो?
हजुरको मेरो आज यसरी भेट होला भन्ने मैले जीवनमा सोचेको थिइनँ। हजुरको बाबा आमा मेरो बाबा आमा भएर हामी 7 वर्षको हुँदाखेरि सत्यनारायणको पूजा लाएर हामीलाई मितिन लाथे। आज 25 वर्षमा भगवान्ले जुटाइदिनु भयो। हजुरको मितिनी त हो नि म।
हो र।
आज कसरी जुरायो हामीलाई भेट। हजुर यत्रो 25 वर्षमा भेट हुनु नै मैले उजुनीमा पुण्य नै गरेको रहेछु। ढोग गरेँ हजुरलाई। जाउँ घर जाउँ। यसरी जुराएको आज भेट हुन नमरी बाँचे कालाले साँचे भेट हुँदो रहेछ।
म पनि के भएको, उता केटाहरूले भाले काटेर पकाइसक्यो होला नि, अब त्यही भाले त खाने भयो, पोथी खान नपाइने भइहाल्यो। यो गाउँमा यो सावित्री डन बनाउँदै फ्याउरी छौन्जेलसम्म पोथी चाहिँ खान पाइन भएन गाँठे। होस्, जान्छु अब। ओए केटा हो, के नुन खाएको हुरो झोक्रा चाहिँ झोक्रा र पुरपुरोमा हात लाएर बसिरहेको, भालेको मासु पाकेन?
टुप्पी दादा, अघि पछि त तपाईँले नै अगाडि खानुहुन्थ्यो। आज तपाईँ यसो गाउँ डुल्न गएको बेलामा हामीहरूले खाइदिउँ भनेर एउटा भाले त चिरिम्बै खाइहाल्यो नि टुप्पी दादा।
ओए भाते हो, मलाई नखुवाइकन तिमीहरू एक्लै कसरी खान सक्यौ? हँ?
टुपी दादा, तपाईँलाई हामीले के खुवाउने?
कुटाइ नखुवाउनु खुवाइहाल्नु भयो, फेरि भाले चोर्ने आइडिया पनि तपाईँले नै दिनुभएको होइन हामीलाई?
जे भन्यो लिम्बू तिमीले ठिक भन्यौ। अस्ति त्यो भाले चोर्न जाँदा त्यो आइमाईको हातको कुटाइ खानु पर्दा जीवनमा कहिल्यै मासु नखाउँ जस्तो लाग्यो मलाई त।
धर्मले अहिले चाहिँ भने टुप्पी दादाको बारेमा अलिअलि थाहा पाउँदै आएछ। यसरी थाहा पाएनौ भने धर्म हामीलाई त टुप्पी दादाले दलदलमा फसाएर छाड्छ।
होइन केटा हो, मैले त कता कता यो कानले दलदलमा फसेको भनेर सुने, साँच्चीकै दलदलमा फसेको हो भने त निकाल्नु पर्यो भनेर आएको नि म।
होइन है प्रदीपे, तँ बलेको आगोमा घिउ थप्न आउँछस्? तँ खुरुको गयो के हो भने भेट्छस् मेरो हातबाट? जा भनेको। ओए बसन्ते, तँलाई मैले कर गरेर बस भनेको छैन, बस्नु मन छैन भनेदेखि तँ जा। जहिले पनि ब्याङ्गी हानेर कुरा गर्छस्, मेरो हातको चिउरा खान पऱ्यो कि क्या हो? ए नरिसाए धर्मे, यो बच्चालाई हानेको तँलाई लागेछ, कहिले काहीँ झुकिहाल्छ नि। चुप लाग बस।
आउनु मितिन्ज्यू, यी हाम्रो त यसो केटीहरू एकदम जाँगारिलो छन्, यस्तो बाख्रा पाठा पालेको छ। अब के गर्नु, दुःख नगरी हुँदैन। हेर्नु त कति राम्रो छन्। आउनु जाउँ, बस। ऐ केटी हो, के गर्दैछौ हौ तिमीहरू?
बसिरहेको छौँ, बस्दै गर्नु।
ल बस्नु। होइन केटी हो, आज तिमीहरूलाई के भयो? हबेर मुख लाएर बसिरहेछौ।
सावित्री डन नटोलाएर के गर्नु त मैले? बर्खामा किरा उम्रे जसरी कहिले कसलाई ल्याएको छ कहिले कसलाई ल्याएको छ, म त वात्तिकै भइसकेँ।
पार्वती आमा, तपाईँले सावित्री डनलाई किन रिस गर्नुहुन्छ? उहाँले सबैलाई बराबर माया गर्नै भएको छ। तपाईँ डाहारी हुनुहुँदो रहेछ।
हेर्नु दिदी, सावित्री डनले कुन तरिकाले कसरी लिएर आउनु भएको छ, अलि होस पुर्याएर बोल्नु भएको भए हुन्थ्यो पार्वती दिदीले।
हो नि रन्जु, सावित्री डनले सबैको उद्धार गर्नुहुन्छ, सबैको माया गर्नुहुन्छ। नानीको नाम चाहिँ के होला?
दिदी, मेरो नाम गोमा हो।
को नाम गोमा मात्रै हो र दिदी, दिदी बहिनीहरू, उहाँको त नाता गहिरो छ।
पार्वती, यत्रो बच्चालाई के आँखा तरेको तिमीले? तिमीले आँखा तरेको भएर डरले मसँग टाँसिन आएको छ। यस्तो मान्छे छोडा है, मलाई मन पर्दैन नि।
पार्वती दिदी भन्यो भने रिसाउनुहुन्छ, कति प्रेसर बढाउन भएको, अलि रिस शान्ति बनाउन सिक्नु न।
हेर केटी हो, तिमीहरू त्यसै आवेशमा आउँछ। उहाँ त मेरो 7 वर्षमा उहाँको बाबा मम्मीले, मेरो बाबा मम्मीले सत्यनारायणको पूजा लाएर हाम्रो मितिनी लगाइदिए। तिमीहरू नयाँ मान्छे आउँदा यसो सम्मान गर्न सिक भनेको कहिल्यै सिक्ने भएनौ। मलाई तिमीहरूले को आएको को नआएको बुझेनौ, मेरो मर्का तिमीहरू बुझ्दैनौ। अलिकति मेरो पनि इज्जत राख्ने गर। पार्वती, तिमी आवेशमा आउँछौ, त्यस्तो आवेशमा अबदेखि कहिले पनि नआऊ। तिमीले सोचेको होला मान्छे थपिएपछि अब हामीलाई खानापिना घट्छ भन्ने सोचेको होला, कहिल्यै घट्दैन।
म गोरु नखाएर नि मेरो मितिनीलाई म जीवनभर माया गर्न सक्छु। हामी अहिले तिमीहरूलाई के थाहा छ, हामी त 25 वर्षमा उहाँले मलाई खोज्दै खोज्दै आउनुभएको रहेछ। मान्छेले भन्छन् नि, दुःखमा मितमितिनी, सुखमा दिदीबहिनी भन्छन् कि भन्दैनन्? त्यति कुरा त थाहा छ नि। भोलि मरेर गयो भने मितमितिनीका हामीलाई बास, भगवान्ले नदिए नि मितमितिनीका बास पाइन्छ। यति कुरा चाहिँ चित्त नदुखाइकन को ल्याई ए अब हाम्रो खानेकुरा घट्ने भयो, हामीलाई टेन्सन बढ्ने भयो भनेर जीवनमा कहिले त्यो नसोच। मेरो माया तिमीहरूलाई मुटुभरि छ, कहिले पनि मेरो माया तिमीहरूलाई अपुरो हुन दिन्न, पुरा नै गर्छु। हेर्नु न, हजुरलाई मनमा दुःख लाग्यो होला, यिनीहरूको बानी कस्तो छ भने त्यो टुप्पी दादा भन्नेले अति रिस गर्छ, अति खेदो गर्छ हाम्रो। हजुरलाई अघि भेट्नुभयो नि, त्यो मान्छे खराब छ, त्यसको सङ्गत कहिले पनि गर्नुहुन्न। त्यही भएर यिनीहरू अलिकति बाहिर चाहिँ छुच्चोपना देखाउँछन्, तर मनको त नुहाउने घिउभन्दा पनि बढी छन्। चित्त नदुखाउनु होला, उहाँहरूबाट म क्षमा माग्छु हजुर।
होइन, पर्दैन, मैले चित्त दुखाएकै छैन, कहाँ चित्त दुखाएको छ?
हजुर त सानैदेखि मेरो मुटुको टुक्राभन्दा नि बढी हुनुहुन्छ। आज म धेरै गर्व मानेको छु हजुरलाई भेट्न।
ओए केटा हो, आज तिमीहरूलाई के के भएको छ, तिमीहरूको मनमा के के कुरा छ मलाई भन। आज म धेरै खुसी छु।
टुप्पी दादा, तपाईँ पो खुसी हुनुभयो। बाबुबाजेले यति राम्रो नाम राखेको आज आएर माटोमै मिलिगयो नि।
हो नि त रमेश, हाम्रो यो हालत त्यो सावित्री डन बनाउँदीले थाहा पायो भने त हाम्रो के हालत गर्छ होला है। मलाई त त्यो सम्झेर पनि मेरो त मुटु ढुक ढुक भइरहेको छ यार।
के हुनु नि लिम्बू, तिम्रो मुटु ढुक ढुक भएको छ भने त्यो सावित्री डनको ग्याङले उठाएर तिम्रो मुटु ठिक पारिहाल्छ नि।
हेर केटाहरू, म त अब यो भालेको चक्करमा कहिले लाग्दिनँ, बरु म पोथी खोज्न हिँड्छु।
ओए केटा हो, तिमीहरूको बुद्धि कहिल्यै आएन है। यदि तिमीहरूको बुद्धि कुनै दिनमा आयो भने त्यो दिनमा त म स्वर्गमै पुग्छु होला।
ओहो टुप्पी दादा, तपाईँ स्वर्गमा जानुहुन्छ भने त ढिला नगर्नुहोस् है, बेलैमा बुद्धि पुऱ्याइहाल्नुहोस्, फेरि माथि स्वर्गमा ठाउँ नपाइला नि। कसो केटा हो?
हाम्रो टुपी दादा कहाँ पहिला स्वर्ग जान्छ र रमेश? पहिला त्यो सावित्री डन भनाउँदीलाई माथि पुर्याउने स्वर्ग, अनि मात्र जानुहुन्छ के? के कसो केटा हो?
हो।
के सोचेको लिम्बू, टुप्पी दादा ब्याज खाँदा खाँदा आधा पापमा डुबिसक्यो, अब पुरै पापमा डुबेपछि त के स्वर्ग जान्छ र, नर्कतिर जान्छ नि।
ओए बसन्ते, तँ आइमै जस्तो प्यार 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 गरेर नबोल्ने फेरि। तँ धेरै भइरहेछस् अहिले पनि। अघि बाहिर आएको झापड बिर्सिस् कि फेरि हान्नु पर्यो तँलाई?
पो बसेको छ। ओइ साथी, यहाँ के गरेर बसेको, के गरेर बसेको?
म त यहाँ खेलिरहेको नि।
हाम्रो सावित्री डन कति असल हुनुहुन्छ, उहाँलाई भेट्न जाने?
हुन्छ ल जाउँ।
जाऊँ न, जाऊँ भेट्न जाऊँ।
मैले त सावित्री डनलाई भेट्न खोजेको थिएँ, आज त सपना पुरै भयो नि साथी मेरो।
सावित्री डन त हाम्रो लागि भगवान् सरी हो नि।
हो ल जाउँ।
हो, जाऊँ। ऊ त्यहाँदेखि हाम्रो सावित्री डन जाऊँ न त्यसो जाउँ।
देखेँ नि। नमस्कार सावित्री डन।
नमस्कार सावित्री डन।
नमस्कार नमस्कार। ओइ फुच्चे, कसलाई लिएर आइस?
ऊ त मेरो साथी हो नि सावित्री डन, तपाईँलाई भेट्छु भेट्छु भनिरहेको थियो, अनि आज मौकाको बेला उसलाई लिएर आएको नि मैले।
होइन, किन भेट्न खोजेको मलाई?
मैले त सानैबाट हजुरको राम्रो राम्रो कुरा सुनिरहेको थिएँ, हजुरले राम्रो काम गर्नुहुन्छ भनेर पनि सुनिरहेको थिएँ, त्यही भएर आज म त लास्टै भाग्यमानी रहेछु नि सावित्री डन, हजुरलाई भेट्न पाएर।
हो र, हो र, यो भेटाइ भनेको अर्को झन् भेटाइ होइन। के कुरा थाहा पाइयो मेरो बारेमा तिमीहरूले?
मैले त हजुरले त टुप्पी दादालाई, त्यो नराम्रो टुप्पी दादालाई हान्नु, त्यो हानेर त्यसलाई आफ्नो बाटो लगाइदिएर राम्रो काम गर्नुभएको भनेर सुनेको थिएँ नि।
हो र, आमामामामा हिराहरू यो देशको कर्ण यिनीहरू लक्क झन्। अनि तिमीहरूको मलाई यति विश्वास मैले गरेको छु भने तिमीहरूलाई नि मेरो विश्वास लाग्छ?
लाग्छ नि सावित्री डन।
लाग्छ नि।
हो र, यस्तो मायालु बच्चाहरू के गर्नु?
हो नि,
अर्को जुनीमा त तिमीहरू यो एक भाइ छोरा थियो, तँसँग गएर दुई भाइ गर्नुपर्छ है, मेरो दुईवटा छोरो हुनुपर्छ ल।
हुन्छ।
हुन्छ नि सावित्री डन।
हुँदैन, तेरो साथीलाई भोक लाग्यो होला, घरमा जे छ आज सुन्न, मितिनीलाई बासमती चामल ल्याएको छु मैले। आज यो लक्की रहेछ नि यो मरा, यसले नि बासमती चामलको भात खान पायो। ल ल